क्रामाकपा केन्द्रीय कमिटीको तर्फबाट म नर्मु लामा। विशेष है, आज पश्चिम बङ्गाल सरकारले बङ्गाल विधानसभामा आज फेरि दोस्रो पल्ट बङ्गाल विभाजन हुदैन भन्ने जुन चाहिँ प्रस्ताव ल्याउँदैछ है, त्यो सायदै ममताले उसको मनमा साँच्चै नै यो भूभाग चुँडेर जान्छ भन्ने उसलाई कन्फर्म भएको कारणले नै उसले घरिघरि यो बिल ल्याएर एउटा गोर्खाहरूको नारी छाम्ने काम गरेको जस्तो लाग्यो। र उसले जति नै पल्ट बङ्गाल विभाजन हुदैन भनेर प्रस्ताव ल्याओस् र एक दिन गोर्खाल्यान्ड हुन्छै हुन्छ, बङ्गाल विभाजन हुन्छै हुन्छ र हामीलाई पूर्ण विश्वास छ। किनभने यो बङ्गाल विभाजनको कुरा आज है जुन तरिकाले पश्चिम बङ्गालको बिजेपीको राज्य अध्यक्ष सुकान्त मजुमदार, डाक्टर सुकान्त मजुमदार है, अहिले केन्द्र सरकारको नर्थ इस्ट डेभलपमेन्टको उहाँ राज्य मन्त्री हुनुहुन्छ र उहाँले बङ्गालको जति पनि उत्तर बङ्गालको अवस्था उहाँले देख्नुभएको छ र यहाँको जनगणले जुन तरिकाको अवस्था झेलिरहेको छ र यसले पनि आज बङ्गाल विभाजनको एउटा प्रमुख कारणहरू भयो। र यो कुरा आज बङ्गालकै एउटा बिजेपीको है वरिष्ठ एउटा प्रभावशाली नेताले जुन तरिकाले उत्तर बङ्गाललाई नै विभाजन गर्नुपर्छ भन्ने जुन चाहिँ उसले प्रस्ताव है अथवा उसको मनसाय उसले जुन तरिकाको बिजेपीको एउटा है प्रस्ताव केन्द्र कमिटीलाई, केन्द्र सरकारलाई, प्रधानमन्त्रीलाई दियो, त्यो एकदमै स्वागत योग्य छ। तर उत्तर बङ्गाल राज्य भए तापनि गोर्खाहरूको राष्ट्रिय चिनारी र हाम्रो राजनैतिक सुरक्षाको कुरा त्यसले पुरा गर्दैन र यसको निम्ति अलग्गै तरिकाले केन्द्र सरकारले गोर्खाहरूको निम्ति सोच्नुपर्छ। र हामीलाई थाहा छ प्रधानमन्त्रीले गोर्खाहरूको निम्ति अवश्य यो कुरा गर्छ भन्ने। र आज जुन तरिकाले फेरि पनि के भन्छ बङ्गालले यो प्रस्ताव ल्याएर आज गोर्खाहरूलाई हेयाउने र छुट्टै राज्य माग्ने जातिहरूलाई एउटा के अरे इन्सल्ट गरेको जस्तो मलाई लाग्यो। किनभने 2022मा पनि यो प्रस्ताव ल्याएको हो र त्यो प्रस्ताव ल्याएर पनि यहाँनिर चरण चरणमा छुट्टै राज्यको कुराहरू भयो र त्यो छुट्टै के अरे कुचबिहारको कुराहरू भयो, कामतापुरीहरूले पनि गरिरहेको छ र आज त्यो प्रस्तावलाई कुनै प्रकारको महत्त्व दिँदैन। तर आज अब यो जुन चाहिँ बङ्गालले जुन चाहिँ प्रस्ताव ल्याउँदैछ है, त्यो प्रस्तावको ले आज गोर्खाहरूलाई नै एउटा टार्गेट गरेर ल्याएको जस्तो मलाई लाग्दैछ। र यो क्रामाकपा सोझा चाहिँ हामी त्यो प्रस्तावको विरुद्धमा छौँ र हामी कुनै पनि हालतमा बङ्गालबाट गोर्खाल्यान्डको गठन भएको हामी हेर्न चाहन्छौँ। यो कुरो के भन्छ केन्द्र सरकारले झट्टैभन्दा झट्टै गर्नुपर्छ र केन्द्र सरकारले आज बङ्गालमा है जुन तरिकाले दार्जिलिङमा चारपल्ट के अरे बिजेपीलाई सांसद बनाएर पठायो र कुनै पनि तरिकाले यहाँनिर बङ्गालमा के भन्छ बङ्गालको के अरे एमपीले अथवा बङ्गाल बिजेपीको सरकारले पहाडको जनगणको निम्ति कुनै प्रकारको है एउटा सहुलियतहरू दिएन। यो नदिँदा नदिँदा पनि यसपल्टको चुनावमा जुन तरिकाले यहाँको जनगणले गोर्खाल्यान्डपन्थी भोटर्सहरूले बिजेपीलाई भोट दिनु, यो चाहिँ बिजेपीले मामुली कुरा सोच्नु हुँदैन। यो चाहिँ एकदमै पहाडको जनताले गोर्खाहरूले बिजेपीलाई किन भोट दियो त? र यो माथि एकदमै के भन्छ बिजेपीले गहन तरिकाले यो माथि सोच्नुपर्छ र आगामी दिनमा बिजेपीले गोर्खाहरूलाई है न्याय दिएन भने सायद आगामी चुनावतिर बिजेपीको यहाँनिर एउटा दुबो पनि रहँदैन भन्ने चाहिँ हामीलाई विश्वास छ। चाहिँ झट्टैभन्दा झट्टै अनि यहाँको गठबन्धन दलहरू पनि आज गोर्खाल्यान्डपन्थी दलहरू पनि सबैजना एकजुट भएर अगाडि बढ्ने म आह्वान गर्छु। र हामीले बारम्बार सांसदसँग त कुरा गरिरहेको छौँ र सभा बस्नुपर्छ। हाम्रो के भन्छ यहाँको जुन चाहिँ मुद्दालाई लिएर यहाँको क्षेत्रीय कतिवटा समस्याहरू छ, त्यो समस्याहरू लिएर पनि एउटा छलफल गर्नुपर्छ भनेर हामीले बारम्बार भनिरहेको छौँ।
अमिलालका द्वारिका क्यासल तीनवटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलगढीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलगढी सहरको मुटु मानिने सेभोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, सेभोक रोड, सिलगढी, 8069220660।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँ, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
के तपाईँलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो, त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रोबनी हेरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रोबनी हेरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेरिङ मसिन लगाउनुहोस्। श्रोबनी हेरिङ एड, सुन्ने नयाँ क्षमताको साथ। Address: first floor, Dwarika Rupmani Plaza, Baghajatin Road, Siliguri, Municipal कर्पोरेसनको छेउ। Contact 9147375444।